अबाइड भनेको के हो?
बाई।
बाचा पुरा गर्नु।
रहनु।
अच्छा।
बाचा।
रहनु, रहनु। अबाइड भनेको रहनु, आफ्नो प्रमिसमा रहनु, होइन? अबाइड के लेख्नु भएको छ हजुरहरूले? के हुन्छ होला? You should abide
To your
To your
by हुन्छ क्या Sir?
promise.
To लेखेछु म त।
You should abide by your promise.
By हुन्छ।
You should abide
मैले बाई नै।
Abide by your promise. Okay, you should abide by your promise.
Promise.
हामीले अबाइड हुन सक्छ कि सक्दैन? ओके, फेरि हेरौँ। अबाइड, अबाइडको हामी यहाँ चेक गरौँ। अबाइड कि रहनु, abide by, you should abide in your promise. यहाँ इन छ कि छैन पढ्नु बाई?
इन छैन सर यसमा।
छैन सर।
छैन भने by. You should abide by your promise. ठिक छ। He was accused
Of theft.
Of, okay.
Of
He was accused of theft. He was accused of theft. ठिक छ ल। OF of. Okay. Next, Ramesh is addicted
To drinking alcohol.
To हुन्छ रहेछ होइन?
Addicted को पछि to. Ramesh is addicted to drinking alcohol. What does it mean? यसको अर्थ के हुन्छ होला? रमेश अल्कोहल पिउने आदत परेको छ। रमेशलाई अल्कोहल पिउने आदत छ भनेर।
पिरहने
बानी छ।
Addicted. The thief admitted
Of his crime.
स्वीकार्यो भन्दा OF of. Okay, the thief admitted of his crime. है त। Next, I agree to your plan.
To your plan. Yeah.
To your plan.
With हुन्छ sir.
To your plan.
हुन्छ ए।
Agree को पछि to. I agree
With you.
You.
व्यक्तिसँग agree with, यदि व्यक्ति छैन भने to. जस्तो I agree to your plan, म तपाईँको प्लानमा सहमत छु, होइन र? के भयो है त। ल नेक्स्ट अर्को।
She is afraid by snakes.
By हुन्छ सर त्यसमा, by snake.
Afraid of.
Afraid of.
Afraid of.
Sir.
Yeah, afraid of snakes हुन्छ है त। अफ्रेडको पछाडि अफ लगाउनु पर्छ, बाई आउँदैन। जस्तो she is afraid of snakes. Afraid of, afraid पछि सधैँ we should use of. Next, cholera broke in the village. के हुन्छ होला?
Cholera broke out In the village.
Float हुन्छ sir. In the village.
Cholera broke out.
Out. Broke out.
Through out. Okay, cholera broke out, broke out in the village.
Through हुन्छ।
Broke out भनेको फैलियो। ब्रोक आउट मिन्स फैलियो। Cholera, CHOLERA, cholera broke out, गाउँमा फैलियो। I am busy dot my work.
At my work.
के होला ल? एट गर्नुभएको छ।
I am busy at my work.
हजुर।
In रहेछ No, एटै हुन्छ कि है?
At my work.
बिजीको पछि सधैँ विथ हुन्छ, बिजी विथ हुन्छ है।
ए।
Busy with my work. I am busy with my work है त। बिजी पछि विथ राख्नु पर्यो। She was angry dot my behavior. She was angry means उनी रिसाएकी थिए।
At my behavior.
She was Dot my behavior, at my behavior.
रिसाइछन्।
At my bed.
At my आफूसँग भएको भए चाहिँ एट लाग्ने अरे।
हामीले हामीले
कुनै वस्तु भयो भने with.
At my behavior. ल, she was angry, यो व्यक्ति भयो भने व्यक्तिसँग रिसाउनुलाई विथ भन्ने हो। बानी बेहोरासँग रिसाउनु, क्रियाकलाप गतिविधिसँग रिसाउनुलाई एट भन्ने हो। She was angry at my behavior है।
with
अब यहाँ के हुन्छ होला? She was angry, उनी
विथ हुन्छ।
With me.
Me.
With me.
व्यक्तिसँग रिसाउनु विथ, कुनै बानी बेहोरा आदत, जस्तो she was angry at my activities, she was angry at my behavior, यस्तो बानी बेहोरा आदतसँग रिसाउनुलाई एट, व्यक्तिसँग रिसाउनुलाई
With.
एङ्ग्रीको पछाडि विथ लाग्छ। She is anxious भनेको चिन्तित है। She is anxious means उनी चिन्तित थिइन्, छिन्।
For her son.
For her son.
About हुन्छ।
यो प्रिपोजिसन केले फिक्स गर्छ यहाँ? जस्तो यहाँ त एङ्ग्रीले फिक्स गर्यो हो। एङ्ग्रीको पछाडि एट हुनसक्छ, एङ्ग्रीको पछाडि विथ हुनसक्छ। She is anxious
Her sons.
For her
Her sonsले sons.
For her son's death भनेको छोराको मृत्युप्रति उनी एकदम दुखी।
को
अब यो सन्स डेथ भनेको त व्यक्ति भएन है, यो हर चाइल्ड भनेको त अब व्यक्ति भयो। हर सन्स डेथ भनेको छोराको मृत्यु, हर चाइल्ड भनेको आफ्नो बच्चा अथवा हर सन पनि हुनसक्छ। यहाँ व्यक्ति भयो, यो व्यक्ति भएन, यो non person, her child person के हुन्छ होला? About.
About.
About हुन्छ।
About.
She is anxious
About बारेमा।
छोराको बारेमा उनी चिन्तित छिन्, छोराको विषयमा चिन्तित छिन् भन्दा हुन्छ। सो एङ्सियस फर भनेको छोराको मृत्यु भनेपछि यो यसले व्यक्ति बुझाएन हो, व्यक्ति बुझिएन नि त, छोराको मृत्यु भनेपछि त व्यक्ति भएन। सो यदि व्यक्तिलाई जनाएन भने, नन पर्सन छ भने, एङ्सियस फर पर्सन छ भने एङ्सियस अबाउट है त।
अबाउट।
ल ल सलिना हजुरले भन्नुहोला के हुन्छ? प्लिज एटेन्ड, एटेन्ड भनेको ध्यान दिनुहोस्।
To what I say.
Okay, please attend, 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 attention भन्छ नि होइन, एटेन्सनबाट attend, attend to what I say, म जे भन्छु त्यो कुरालाई ध्यान दिनुहोस्। एटेन्ड पछि टु लगाउनु पर्यो हामीले है, एटेन्ड अन, एटेन्ड इन हुँदैन। He was blind dot one eye.
He was blind with one eye.
Blind of, त्यो साँच्चीकै दृष्टिविहीन। He was blind, ऊ दृष्टिविहीन थियो, वान I भनेको एउटा आँखाको दृष्टिविहीन। He is blind dot his mistakes. अब यो साँच्चीकै दृष्टिविहीन भएको हो त होइन, ऊ आफ्नो
With.
गल्तीसँग एकदम ऊ ब्लाइन्ड छ, अन्जान छ। He is blind He is blind भनेको ऊ एकदम थाहा नभएको, अनभिज्ञ भन्छ नि, अनभिज्ञ, अन्जान।
with हुन्छ।
He is blind, ऊ अन्जान छ। His mistakes भनेको आफ्नो गल्तीप्रति ऊ एकदम ब्लाइन्ड छ, उसलाई थाहै अनभिज्ञ हो।
अनभिज्ञ।
He is blind to his mistakes भन्न पर्यो। He is blind to his mistakes.
Mistakes.
Beware the pickpocketers.
Of. Of the pickpocketers.
Beware को पछि सधैँ अफ को प्रयोग गरिन्छ। Okay, beware of the pickpocketers.
Of.
पकेटमारहरूदेखि सावधान भनेको है। Beware of the pickpocketers. I don't believe the you. म तिमीलाई विश्वास I don't believe
With you.
To you.
With you. To you.
I don't believe in you. Believe in, believe पछि इनको प्रयोग हुन्छ। अथवा हामीले I don't believe in you नै हुने भयो। बिलिभ पछि इन। मलाई पोलिटिक्समा विश्वास छैन भन्दा पनि इन नै हुन्छ। I don't believe in politics है, I don't believe in politics. अब यसमा त हामीले I don't believe you मात्रै भन्दा पनि भयो, नत्र खास यस्तो पोलिटिक्स POLITICS छ भने त इन अनिवार्य हुने भयो। I don't believe in politics, मलाई राजनीतिमा विश्वास छैन। अब यु छ भने सामान्यतया I don't believe you मात्रै पनि भनेको पाइन्छ। जस एनिवे बिलिभ पछि इन राख्नु पर्यो हामीले, प्रिपरेसन राख्नै परेमा, नत्र I don't believe you मात्रै पनि हुनसक्छ। Next, this work belongs does me.
Belongs to me.
Belongs to.
To me. This work belongs to me.
Mohan apologized
His father.
With his father.
Apologized to his father.
To his father.
बुवासँग माफी माग्यो भन्दा एपोलोजाइज टु भन्नुपर्छ। त्यसैले टुको अर्थ पनि सँग भन्ने हुनसक्छ, विथ नै हुन्छ भन्ने छैन। I apologize that my misdeeds.
For my mistake, misdeed.
Mistakes भन्दा पनि हुन्छ। For I apologize for my misdeeds, mistakes भन्दा पनि हुन्छ। मिसडिड्स भनेको खराब कामहरू, misdeeds. Next, don't be cruel.
Don't be cruel with the door.
Cruel पछि विथ होला।
Cruel to.
Don't be cruel to the poor भन्ने। अब हामीले क्रुअललाई सम्झिनु पर्यो। क्रुअल पछि हामीले विथ प्रयोग नगर्ने। Why are you cruel to him भन्ने, ऊप्रति किन निर्दयी छौ तिमी। Why are you cruel with him होइन, why are you cruel of him भन्ने होइन, why are you cruel to him. To भनेको प्रति है, प्रति, गरिबहरू प्रति भन्दाखेरि टु लाग्छ। अफ भनेको त को भन्ने अर्थ हुन्छ। गरिबहरू
टुको अर्थ पनि सर लाई पनि हुन्छ नि, टुको अर्थ
लाई हुन्छ, लाई हुन्छ। I am obliged to him, जस्तो टु भनेको प्रति, लाई भन्ने हुन्छ। क्रुअल पछि टु, एपोलोजाइज पछि, एपोलोजाइजमा दुईटा, apologize, Mohan apologize his father, कुनै व्यक्तिसँग माफी माग्नु होइन, यसमा टु हुन्छ, टु his father. अब कुनै व्यक्ति नभएर non person, my misdeeds, my mistakes यस्तो छ भने एपोलोजाइज फर हुन्छ। त्यसपछि क्रुअलको पछि to, don't be cruel to the poor भन्नु पर्यो, विथ the poor होइन। Did she die dot cancer के हुन्छ?
From cancer.
Did she die from cancer?
Cancer.
डाईको पछाडि सधैँ अफ हुन्छ। फ्रम त सफरबाट हुने हो, सफरिङ फ्रम। अब हाम्रो मिस्टेक कति हुँदो रहेछ प्रिपेरेसनमा?
धेरै छ, धेरै।
हामीले जे सोचेको हुन्छौँ ठ्याक्क अपोजिट छ।
हजुर।
अब यो त हामीले बिस्तारै प्र्याक्टिस गर्दा गर्दा, जस्तो don't be cruel to the poor, एकदम हामीले सेकेन्ड ल्याङ्ग्वेज लर्नर्सले सबभन्दा बढी मिस्टेक गर्ने भनेको प्रिपेरेसनमा हो। आर्टिकल्समा पनि हुन्छ मिस्टेक एकदम, किनकि हाम्रो ल्याङ्ग्वेज आर्टिकललेस ल्याङ्ग्वेज हो नेपाली ल्याङ्ग्वेज। हामी ठ्याक्क ट्रान्सलेसन अनुसार मिल्दैन। जस्तो did she die dot dot cancer, झट्टै हेर्दाखेरि did she die with cancer, क्यान्सरले, with माने ले पनि हुन्छ भनेर पढायो नि हामीले। विथ अ पेन, कलमले, साधनले भन्दा विथ हुन्छ। यहाँनिर विथको प्रयोग हुँदैन, क्यान्सरले भन्ने अर्थमा हुँदैन, क्यान्सर साधन होइन, विथ भएन। Did she die from cancer, क्यान्सरबाट मृत्यु भयो भन्दाखेरि हाम्रो नेपाली भाषामा फ्रम होला, तर फ्रम भनेको के हो? स्टार्टिङ पोइन्ट हो खासमा है। फ्रम होम घरबाट, फ्रम स्कुल स्कुलबाट, फ्रम काठमाडौँ काठमाडौँबाट भन्ने हुन्छ। र अर्को फ्रम भनेको सफर फ्रम, केही चिजबाट पीडित हुनुमा मात्रै हामीले सफर फ्रम, जस्तो he is suffering from cancer होइन, क्यान्सरबाट ऊ पीडित छ भने यस्तो अवस्थामा सफरको पछाडि फ्रम हुन्छ। अन्यथा क्यान्सरको कारणले मृत्यु भयो भने होइन, did she die of cancer भन्ने हो, अफ क्यान्सर, त्यही क्यान्सरको कारणले होइन उनको मृत्यु भयो भन्ने अर्थमा OF of CANCER cancer. I am not equal that him.
Of him.
With him.
With him.
To him.
To.
ओहो।
के हो, मिल्दै मिल्दैन त यसो?
मेरो एउटै सर, एउटा पनि मिल्दैन।
कति देखियो। अब हामीलाई लाग्छ म उसँग बराबर छैन। हामी पुरै नेपाली भाषामा उल्था गर्दाखेरि I am not equal with him, म उसँग बराबर छैन मिल्छ होला। I am not equal of him पनि होला जस्तो लाग्छ, तर इक्वलको पछि यहाँ प्रिपोजिसनको निर्धारण हिमले गर्ने होइन। कहिलेकाहीँ रुमले इन लिन्छ, जस्तो I am in the room, there is a book on the table, टेबलले on लिन्छ, रुमले इन लिन्छ। अब यहाँ हिमले लिने होइन प्रिपोजिसन, इक्वलको पछाडि के हुन्छ भन्ने कुरा हो। जहिले पनि इक्वल पछि हामीले टुको प्रयोग गर्नुपर्छ।
Are you equal to him भन्नुपर्छ। इक्वल टु भनेर बुझ्नु पर्यो हामीले। इक्वल पछि टु, डाई पछि अफ हुनुपर्छ भनेर सम्झिनु पर्यो। क्रुअल पछि टु हुन्छ, क्रुअल इक्वल पछि टु। ल, he complains your bad habits.
He complains for your bad habit.
Off हो सर, मेरोमा त अफ लेखेको छ।
Of your bad habits.
Of नै हुन्छ।
ए फर लगाएको छ मैले।
ब्याड हेबिट्सको कम्प्लेन गर्ने हो नि त। He complains of your bad habits, तपाईँको खराब बानीको उसले कम्प्लेन गर्छ, गुनासो गर्छ। ब्याड हेबिटका लागि गुनासो गर्ने होइन, फर माने त लागि। ब्याड हेबिटसँग के को गुनासो गर्नु? ब्याड हेबिटको गुनासो गर्ने हो। जसको ब्याड हेबिट छ उसको ब्याड हेबिटको गुनासो गर्नु पर्यो। त्यसैले अफ माने को हुन्छ। He complains of your bad habits है त। Next, you have no confidence does me.
To me.
Me.
You have no confidence in me.
In.
मेरो त सबै मिस्टेक सर।
मेरो पनि सब एउटा पनि मिलेन।
एउटा एउटा मात्रै मिलेछ मेरो त।
कन्फिडेन्स पछि सधैँ इन हुन्छ। You have no confidence in me, तपाईँको ममा विश्वासै छैन भन्नु खोजेको, के अरे कन्फिडेन्स छैन ढुक्क। You have no confidence in me.
I am confident of my success.
Confidence of my success, ठिक छ। यो
In my
व्यक्ति छ भने इन हुँदो रहेछ।
मलाई पनि
अब यहाँ के बुझ्नु पर्यो, यहाँ किन इन भयो, किन इन भयो भन्दा व्यक्तिसँग इन भयो। मी भनेको व्यक्ति भयो नि, कन्फिडेन्स पछि व्यक्ति छ भने इन, कन्फिडेन्स अथवा कन्फिडेन्ट पछि व्यक्ति छैन भने of.
Success भयो।
He is
He is envious with my success.
Envious भनेको के हो?
Envious भनेको
त्यो के अरे ईर्ष्या गर्नु।
जेलस।
जेलस, ईर्ष्यालु है, ईर्ष्यालु भन्दा envious. He is envious of my success.
Of my success.
He
He congratulated on my success.
On, congratulate पछि अन हुन्छ सधैँ।
अनै छ सर, ठिक छ।
She is eager, उनी उत्सुक छिन्।
To her result.
Is eager for her result.
Eager for her for छ र, ठिक छ।
To her result.
अब इगर भनेको उत्सुक, त्यसको पछाडि प्रिपोजिसन राख्नु पर्यो भने फर, इगर फर माने उत्सुक। अब हामीले कसरी पढ्नु पर्यो भने बधाई दिनुलाई कङ्ग्रेचुलेट अन भनेर पढ्नु पर्यो है, इन्भियस अफ भनेर पढ्नु पर्यो। इन्भियस अफ भनेको ईर्ष्यालु, त्यसरी पढ्नु पर्यो। Eager, EAGR, eager of, eager for, eager for भनेको उत्सुक भनेर पढ्नु पर्यो। इगर मात्रै पढेर भएन, eager for. He is faithful dot dot his mother, के हुन्छ?
With his mother.
To his mother.
To mother.
Of his mother's.
He is faithful to his mother.
Of गरेको आमाप्रति टाइपको। टु भने प्रति भयो।
आमाप्रति, आमाप्रति, आमाको होइन, आमाको होइन कि आमाप्रति, आमाप्रति भन्दा टु। फेथफुल भनेको
मैले यो टुलाई चाहिँ लाई भन्ने मात्र सोचेर त्यो अफको त्यस्तो टाइपको सोच भयो।
एकदम। I am not familiar dot dot his brother.
To.
With.
Familiar पछि to.
Of.
Of his brother.
यदि फ्यामिलियर पछि पर्सन छ भने अफ लाग्छ, तर यदि फ्यामिलियर पछि his activities person छैन भने अब के गर्ने? Aren't you familiar
With.
With his activities? व्यक्तिसँग परिचित हुनु। I am not familiar of his brother, म उहाँको भाइसँग अथवा दाइसँग परिचित छैन भन्दाखेरि फ्यामिलियर अफ भन्न पर्यो। फ्यामिलियर टु भनेको त I am not, aren't you familiar, sorry familiar with भनेको त गतिविधिहरूसँग with. Aren't you familiar with, aren't you familiar, तपाईँ परिचित हुनुहुन्न, विथ his activities, उसको गतिविधिहरूप्रति तपाईँ परिचित हुनुहुन्न भन्दा यो भन्नु पर्यो।
Next.
He is devoted in Lord Krishna to Lord Krishna.
To.
To Lord Krishna.
Devoted Devoted पछि to.
To Lord Krishna.
I am devoted to Lord Krishna.
कृष्णप्रति।
Devoted to भनेको समर्पित।
मैले चाहिँ यस्तोलाई के सोचेछु भने चाहिँ अस्ति गाडीहरू सानो हुन्छ जस्तो भएको नि भित्रीलाई चाहिँ इन भगवान्हरूको भगवान् जस्तै हाम्रो भित्रको जस्तो सोच्दै त्यस्तो नै गरेछु के हो।
त्यसै मिल्दैन। हामीले खास प्रिपोजिसन निर्धारण गर्ने भनेको लर्ड कृष्णले होइन है। जस्तो हामीले योभन्दा अगाडि हामीले अरू प्रिपोजिसन्समा खाली ठाउँभन्दा पछाडिको वर्डले निर्धारण गर्थ्यो। जस्तो होम छ भने एट गर्ने हो, he at home, ऊ घरमै छ। कोठामा भन्दाखेरि इन गर्ने है, ठुलो ठाउँ छ भने इन, सानो ठाउँमा एट होइन। यस्तो हामीले पढेको थियौँ नि त, पछाडि अब्जेक्टले निर्धारण गर्ने। तर यहाँ फ्रेजल प्रिपोजिसनमा अहिले हामीले पढिरहेको भनेको यो प्र्याक्टिस गरेको भनेको अगाडिको यो वर्डले, खाली ठाउँभन्दा अगाडिको वर्डले प्रिपोजिसन निर्धारण गर्छ, पछाडिको वर्डले होइन। पछाडिको वर्डले गरेको त कमन प्रिपोजिसन भइहाल्यो है। इन, अन, एट, फ्रम, कहाँ लगाउने सिन्स, कहाँ फर, सबै। अब फर 10 डेज होइन, since January, for a month, अब यो सिन्स, फर, यी सबै प्रिपोजिसन इन, अन, एट यिनीहरू पछाडिको वर्डले निर्धारण गर्छ। The morning छ भने के हुन्छ? इन। अ मर्निङ छ भने अन, मर्निङ मात्रै छ भने एट। पछाडिको वर्डले निर्धारण गर्यो नि। तर यहाँ लर्ड कृष्णले यहाँ केही निर्धारण होइन गर्दैन। के हुन्छ होला? डिभोटेड पछि हामीले टु भन्नु पर्यो। Next.
She filled her pot of water.
Of हुन्छ, अफ।
Of water.
भनेको उनले भरिन्, उनले भरिन्। हर पट भनेको उनको भाँडो, डट डट वाटर पानीले। ल, फिल्ड के होला?
पानीको फिल्ड भर्नु।
भर्नु ल।
भर्नु उसको।
के हुन्छ होला?
With water.
हुन्छ सर।
पानीले भरिन्।
अफ।
With water.
In हुन्छ कि विथ?
विथ लेखेको छु।
फिल्ड विथ भन्छ, फिल्ड विथ है त। The hall is full dot dot people. के लेख्नु भएको छ please?
Of.
Of.
Hall People, ए ठिक छ।
Of.
Apples are good
To
To eat.
Eat.
To.
Apples are good dot eating.
To eat.
In eat.
Of eating.
For are good for eating. For छ तल।
For eating.
For eating, yeah. माथिको सर it to it होइन कि in it?
To eat, verb one छ।
To eat.
Verb four छ भने फोर लाग्छ, FOR for. Apples are good for eating.
For eating.
Apples are good for eating हुन्छ होला।
मिलेको जस्तो छ दुइटा।
हाम्रो राजेश सर, के छ खबर? Could you unmute please? Okay, please. Number 39. My brother is good at account. मेरो भाइ एकाउन्टमा राम्रो छ, लेखामा राम्रो छ।
In.
In account.
Good in account, good at account के हुन्छ होला? Okay, good at.
At account हुन्छ।
In account.
Good at account. कुनै विषयमा राम्रो हुनुलाई गुड एट भन्छ। My brother is good at account. Account भनेको लेखामा राम्रो। Okay, next. Ramit is greedy dot dot wealth.
Of wealth.
Ramit is greedy of wealth. Ramit चाहिँ धनमा एकदम लोभी छ। ग्रिडी, लोभी। I am hopeful dot the success.
With.
For the success.
For the success.
म आशावादी छु। ओके, फर the success, म सफलताको लागि आशावादी छु। होपफुल पछि फर हुन्छ है, द सक्सेसले निर्धारण गरेको होइन। I am hopeful for the good result. म राम्रो रिजल्टको लागि आशावादी छु। I am hopeful for you. म तिम्रो लागि आशावादी छु। विथ you हुँदैन। I am ignorant. के हो यो इग्नोरेन्ट मिन्स?
इग्नोर गर्नु।
नजरअन्दाज, नजरअन्दाज भनेको कि?
होइन होइन, इग्नोर गर्नु भनेको त त्यो IGNOR ignore भनेको त बेवास्ता गर्नु, मतलब नगर्नुलाई इग्नोर भन्छ। इग्नोरेन्ट भनेको अज्ञानी, ज्ञान नभएको, थाहा नभएको। I'm ignorant भनेको म एकदम अशिक्षित, अज्ञानी अथवा थाहा नभएको भन्छौँ नि हामी। मलाई यो विषयमा केही पनि थाहा छैन भन्न खोजेको। I'm ignorant के होला ल? अज्ञानी।
Of this fact. Of this fact.
यो खास एजुकेटेडको अपोजिट वर्ड हो इग्नोरेन्ट। एजुकेटेडको अपोजिट वर्ड। एजुकेटेड मिन्स शिक्षित, ओके।
शिक्षित।
यसको अपोजिट जो अशिक्षित भन्छ नि, अनएजुकेटेडलाई इग्नोरेन्ट भन्छ है त।
अज्ञानी।
अनएजुकेटेडलाई ignorant. I am ignorant of this fact है त।
Of this मिलेको छ।
इग्नोरेन्ट पछि of. I was sad that my failure.
In my
In my failure.
Sad पछि के हुन्छ होला?
Of sir.
ठिक छ, in.
My
I was sad in my failure.
In my failure.
म मेरो असफलतामा निराश थिएँ।
दुखी।
He gave his bad habits. त्याग्नु।
He gave up
Yeah, he
Up.
his bad habit.
As
gave up his bad habits. Gave up भनेको त्याग्यो।
त्याग्यो।
The rope gave, gave माने के हुन्छ? The rope gave dot dot.
Away.
Up हो sir.
Away.
The rope gave away भनेको डोरी चुट्यो। यसरी गेभ अवे भनेको केही कुरा चुड्नुलाई गिभ अवे भन्छ हैन, त्याग्नुलाई give up. I am satisfied. Satisfied means
खुस सन्तुष्टि।
With my
सन्तुष्ट हुनु।
I am satisfied my result के हुन्छ होला?
With my
With my result.
With my result मेरो।
एकदम सेटिस्फाइड पछि सधैँ विथ हुन्छ। I am satisfied with my result. He replied dot your letter.
To your
your Letter हुन्छ सर।
Your letter.
रिप्लाइड पछि to
Of
To
To.
To हुन्छ।
2 year later.
Of भन्नुहुन्न। रिप्लाइड पछि सधैँ टु आउँछ। जस्तो did you reply to his answer भन्ने हो, सरी टु his question भन्ने हो। Did you reply to his question, तपाईँले उसको क्वेसनको जवाफ दिनुभयो भन्दा पनि टु his question भन्ने हो। Did you reply to his question भन्ने हो। Did you reply of his question भन्ने होइन। Okay, next. I shall revenge dot dot him. म उसको बदला लिनेछु। रिभेन्ज भनेको
On him.
बदला।
रिभेन्ज भनेको म बदला लिनेछु, अन हिम भनेको म ऊमाथि बदला लिनेछु, ऊमाथि म बदला लिनेछु। I shall revenge on him, म उसमाथि बदला लिनेछु। विथ हिम हुँदैन। नेपालीमा हुन्छ म उसँग बदला लिन्छु भन्छौँ हामी, म उसँग बदला लिनेछु। अब सँग भन्दैमा अब इङ्ग्लिसमा पनि त्यहाँ विथ लाग्नै पर्छ भन्ने छैन। जस्तो विथ भनेको त कम्पनी जनाउनलाई, सङ्गत जनाउनलाई, जस्तो I am going with you, म तिमीसँग जाँदैछु, okay I am working with you, यस्तो सँगसँगै काम गर्दाखेरि विथ लाग्छ। त्यतिमा मात्रै हो, बदला लिनुमा पनि विथ लाग्दैन। नेपालीमा त भन्छौँ म उसँग बदला लिनेछु, तर इङ्ग्लिसमा त्यस्तो हुँदैन। Revenge. I pray dot God.
To God.
To God.
To हुन्छ। I pray to God. Pray पछि to. Have pity dot them.
For them.
For them.
For them.
For होला, फर भयो ल। Have pity for them, तिनीहरूप्रति दया राख भनेको। Why are you quarreling him?
With him.
For him.
Why are you quarreling with him हुन्छ।
With him.
Why are you quarreling with him? तपाईँले उसँग किन क्वारल पछि with. Don't quarrel with me भन्ने है, टु मी भन्नु हुँदैन। Don't quarrel with girls, केटीहरूसँग झगडा नगर, विवाद नगर। With girl. I have been searching dot dot you.
To you.
For you.
Searching पछि for, FOR for. Okay. I have been searching for you. मैले तपाईँलाई खोजिरहेको, खोज्दै आइरहेको छु। सर्चिङ पछि SERCHING searching पछि फर हुन्छ है, टु you भन्ने होइन। यहाँ युले निर्धारण गरेको होइन नि प्रिपोजिसन, हामीले फ्रेज प्रिपोजिसन
सर्चिङ फर भएर होइन सर?
होइन, सर्चिङ भर्ब भएर पनि होइन, सर्च मात्रै भए पनि फर हुन्छ।
Search for.
Did you search for him हुन्छ। Did you search for him yeah did you search for me, उसले मलाई खोज्यो भन्दाखेरि did you search for me भन्ने हो। सर्चिङ भएर फर भएको होइन। सर्च भन्ने वर्ड त्यहाँ जुनसुकै फर्ममा हुनसक्छ। सर्च पछि प्रिपोजिसन राख्नु पऱ्यो भने फर हुन्छ, FOR for. यो भयो। Okay, next, I am the slave dot dot my habits. के हुन्छ होला? I am the slave,
Of my
I am the slave, ठिक छ। Okay, of, I am the slave of my habits. म मेरो हेबिट, मेरो बानी बेहोराको दास छु भनेको। स्लेभ भनेको SLAV, slave means Das.
Das.
He suffered, अब आयो ल suffered.
From fever.
From.
From fever.
Suffered पछि सधैँ फ्रम आउँछ। He suffered from fever. I am sure dot my success.
In my success.
Of my success.
In my success.
होइन, I am sure of my success.
Of.
I am sure of my sure पछि अफ, अफ my success छ नि त।
Of my success. Of my success.
My success जेसुकै भयो भने स्योर पछि of. I am sure with my success होइन, इन my success पनि हुँदैन, स्योर पछि of. He senior dot me, के हुन्छ होला?
To me.
To me.
To me.
He senior to me, ऊ मभन्दा
सिनियर छिन्, वरिष्ठ।
I am proud dot my country.
Of my country.
Of my country.
Of my country.
Proud of my country. म मेरो देशप्रति गर्व गर्छु।
टु।
मलाई चियाभन्दा कफी मनपर्छ, के अरे कफीभन्दा चिया मनपर्छ।
To. To.
To.
Tea to coffee.
To coffee.
यहाँ टिएचएन द्यान द्यान हुँदैन है, कसैले झुक्किएर टिएचएन द्यान प्रयोग गरेको पाइन्छ, तर त्यो मिस्टेक हुन्छ। I prefer tea than coffee भन्नुपर्छ, हुँदैन। मलाई नेपालीमा चाहिँ हामीले मलाई कफीभन्दा चिया मनपर्छ भनिरहेका हुन्छौँ, अथवा चियाभन्दा कफी मनपर्छ भन्दाखेरि नेपालीमा भन्दा चिया भन्दा कफी भन्ने हामीलाई बानी परेको हुन्छ। त्यस कारणले हामीले यहाँ कहिलेकाहीँ टिएचएन द्यान लगाइदिन्छौँ हो।
Then coffee.
तर यहाँ कम्पेरिटिभ हुनु पर्यो द्यान हुनुको लागि त।
कम्पेरेटिभ।
यहाँ त कम्पेरिटिभ छैन नि, यहाँ त नाउन छ, टी छ, कफी छ, होइन र?
Yes.
यस्तो अवस्थामा कम्पेरिटिभ छैन भने द्यान लगाउनु हुँदैन। I prefer tea to coffee. ल अर्को 59 रेस्पोन्सिबल पछि के हुन्छ होला? You should be responsible.
For.
Responsible पछि सधैँ फर नै हुन्छ।
For, yeah.
थाहा नभएको त रेस्पोन्सिबल हो, हामीलाई अब यो रेस्पोन्सिबल पछि फर हुन्छ, त्यो प्रयोग गरेको हेबिट भएर हामीलाई फर भन्न सकियो, नत्र त रेस्पोन्सिबल पछि विथ पनि हुन्छ कि भन्ने कन्फ्युजन हुनसक्छ हामीलाई हो। So you should be responsible for what you are doing.
Don't look at me.
Don't look to me.
At me.
Got me.
लुकको पछि एट हुन्छ।
Eight.
लुकको पछि एट हुन्छ भन्ने थाहा नभएपछि हामीले त के जे भनिदियो पनि भयो, don't look to me हो कि होइन भन्नु न। हामीलाई के थाहा छ? Don't look at me, यस्तो अवस्थामा एट हुन्छ भन्ने यो वाक्य हामीले अध्ययन गरिरहेकोले थाहा भयो होइन र?
Yes.
Don't look at the girls भयो, लुक एट भन्ने थाहा भयो हामीलाई, नत्र थाहा नभएको लागि टु भन्न सक्ने पनि सम्भावना हुन्छ, टु भन्न सक्ने सम्भावना पनि हुन्छ। I am looking dot job.
For a job.
हो ल हेर्नुहोस् अब
For a job.
For a job.
Look at भनेको हेर्नु, लुक फर भनेको खोज्नु। I am looking for a job, मैले एउटा जागिर खोजिरहेको छु। Number 7, just 62. The police look dot the case.
For the case, huh?
The police
Into
Into the
to the case.
Into the case. Okay.
The police look into the case. मुद्दा मामला हेर्नु। He is loyal dot dot his boss. Loyal भनेको एकदम लचक, नरम।
Of.
With.
Of his.
होइन, लोयल, लोयलको पछि टु हुन्छ।
To.
He is loyal
To, sir.
With पनि हुँदैन, अफ पनि हुँदैन। उसले यसो हेर्दा त हाकिमसँग ऊ एकदम लोयल छ, वफादार छ।
जस्तो लाग्छ।
विथ जस्तो लाग्छ, तर यहाँ पनि हाकिमसँग हुने होइन क्या, हाकिमसँग जाने होइन नि त। He is going with his boss. कुनै काम सँगसँगै गर्नुलाई विथ भन्नु पर्यो कि साधनले भन्दा विथ, अब यहाँ हाकिम प्रति भन्ने वफादार हुने होला नि त। हाकिम प्रति, बोस भनेको त हाकिम, यहाँ त प्रति भन्ने चाहियो। टिओ टु, टु भनेको प्रति, loyal to his boss. Steel is made iron.
Made of.
Of iron.
From.
From हुन्छ।
From.
From I.
Steel is made from iron. Okay, steel is made from iron. Of भनेको कस्तो होला?
Made of.
बनाएको।
जस्तो
बनेको चिज हो।
मेकअप हुन्छ।
मेड इन इन्डिया भनेको छ मेड।
नै, त्यो छुट्टै।
होइन। ए, मेड फ्रम, त्योबाटै बनेको होला नि।
Made of, steel is made of iron. Iron भनेको एकदम पहिलो कच्चा पदार्थ छ भने अफ हुन्छ होइन? जस्तो पहिलो कच्चा पदार्थ छ भने फ्रम हुन्छ, नत्र अफ हुन्छ है त।
मैले अफ नै गरेको थिएँ।
Table is made of wood.
Of हुन्छ सर।
Wood. स्टिललाई फेरि फलाम बनाउन सकिन्छ सकिन्न?
सकिन्छ।
टेबल मेड
स्टिललाई फलाम बनाउन सकिन्छ? स्टिलमै रहन्छ।
स्टिलै रहन्छ।
स्टिल नै रहन्छ होला नि।
फलाम बनाउन सकिन्न, तर टेबललाई फेरि त्यो काठलाई फेरि अन्यत्र युज गर्न सकिन्छ?
सकिन्छ।
टेबललाई काठ यस्तो अवस्थामा अफ लाग्यो।
सकिन्छ।
Made in of sir.
This table is made of wood. Curd is made from milk हुन्छ नि, दहीलाई फेरि दुध त बनाउन सकिन्न नि, होइन?
सर।
त्यो अवस्थामा फ्रम हो, तर टेबललाई त यसलाई तोडेर फेरि त्यो काठलाई अन्यत्र प्रयोग गर्न सकिन्छ, फेरि काठमा लिन सकिन्छ, त्यस्तो अवस्थामा of. Sita was married Ram, के होला?
By Ram.
To Ram.
To Ram.
To Ram sir.
Married to Ram. Sita got married Ram.
With Ram.
Ram. Dashain is obedient his mother.
To his mother.
To his.
With
To.
To है, सब मिस्टेक हो सर।
होइन, विथ भनेको त सँगसँगै जाने हो कि, जस्तो the boy, the son is walking with mother भन्न मिल्यो। विथ भनेको त साथ गर्नु, सङ्गत गर्नुतिर हो नि। अझै हामी यहाँ कन्फ्युजन भयौँ। आमा प्रति, प्रति भन्ने बित्तिकै टु लागिहाल्छ कि, आमा प्रति वफादार हुने हो, आमा सँगसँगै आज्ञाकारी हुने हो र। The mother is going with his mother, the sorry the son is अब
Obedient.
Obedient भनेपछि त यहाँ विथ हुने कुरै भएन। विथ भनेको त सँगसँगै साथमा भन्ने अर्थमा हुन्छ। टु भयो। You insist dot playing a game, के होला?
In playing a game.
कुन Insist पछि इन हुँदैन।
For playing a game.
On हुन्छ, on. You insist on
On.
You insist on playing a game. Insist पछि सधैँ अन राख्ने है हामीले, इन्सिस्ट अन भन्ने हुन्छ। I am kind dot the poor.
Of the poor people.
Of the
होइन, काइन्ड पछि सधैँ to. Is kind to the poor people, to the poor मात्रै भन्दा पनि हुन्छ। काइन्ड भनेको एकदम दयालु, काइन्ड पछि सधैँ टु राख्ने हो। अघि हामीले लुक एट भन्यौँ नि, लुकको पछि एट, त्यस्तै हो यो पनि। अनि दयालु हुने कुरा पनि अनि of the poor, with the poor हुँदैन है, गरिबहरूप्रति दयालु हुने होला नि त, काइन्ड पछि टु हुन्छ। He jealous dot me.
Of.
To me.
He jealous Of, ईर्ष्यालु, जेलसको पछि अफ।
Of.
यस्तो हुन्छ, जेलस अफ माने ईर्ष्यालु, यसरी पढ्नु पर्यो हामीले। He knocked dot the door, के भयो?
On.
नक्ड पछि सधैँ एट हुन्छ।
At the
At the door.
Don't laugh dot him, त्यो अघि पनि आएको छ।
At him.
Don't laugh at him.
I am listening dot dot news के हुन्छ होला?
To news.
To News.
On the के छ?
I am
In the radio.
On the radio, on the.
On the.
I am listening to news on the radio. होइन, इन the radio त हुँदैन नि। अन भनेको यस्तो ब्रोडकास्टिङ इन्भेन्सनमा सबैमा अन लाग्छ। टिभीमा भन्दा पनि अन, मोबाइलमा भन्दा पनि अन, रेडियोमा भन्दा पनि अन, कम्प्युटरमा भन्दा पनि अन, टेलिफोनमा भन्दा पनि अन, मोबाइलमा, टेलिफोनमा, रेडियोमा जति छ नि यो इन्भेन्सन, यिनीहरूको अगाडि अन लाग्छ। ब्रोडकास्टिङ इन्भेन्सनको अगाडि सबैमा अन लाग्छ। On the radio, on the TV, on the computer, on the mobile,
Mobile, on laptop.
या यसरी on the radio. ल, they are separated from each other है त। सेपरेटेड पछि from. He is talking dot dot his father.
To father.
To his father.
Speaking भइदिएको भए के हुन्थ्यो? He is speaking.
With his father.
स्पिकिङसँग टकिङसँग to लाग्छ। He is talking, उसले कुरा गर्दैछ, टु his father, बुवासँग। I trust in you.
In you.
बिलिभमा पनि इन, ट्रस्टमा पनि इन हुन्छ। I trust what you say. I trust with what you say. तपाईँ जे भन्नुहुन्छ त्यो विश्वास गर्छु।
With what?
अर्को ल, these things are useful
For us.
To for us.
I am waiting you.
I For you.
For you.
For you.
I wonder you.
At you.
At you.
I
Thankful to you.
I am
To.
To.
ल।
I wonder to, sir.
Thank you, thank you so much. यो खास अबाइडमा बाई नभएर यहाँ इन नै गरौँ, त्यसलाई अलिकति मिस्टेक त्यसलाई सच्याउनलाई। You should abide in your promise.
In हुन्छ।
इन नै राख्दा राम्रो होला। बाई कतै कतै बाई पनि प्रयोग भएको हुन्छ। ल, यो होमवर्क भने पनि होमवर्क नै भयो, यो मैले पठाइदिएँ। मिस्टेक धेरै भयो होइन, जे होस् हाम्रो फ्रेजल प्रिपोजिसनमा बढी मिस्टेक हुन्छ।
योमा जस्तै नि सर, योमा मिस्टेक भयो भने ग्रामरमा त मिस्टेक हुने भयो, कहिलेकाहीँ बोल्दाखेरि एकदम गल्ती त हुन्न होला नि है।
त्यस्तो हुँदैन, तर सकेसम्म त अब हामीले थाहा त भइहाल्छ, उनीहरूले बुझिहाल्छ यहाँनिर मिस्टेक गरिरहेको छ भन्ने। अकबर मिस्टेक गर्नु भएन, तर अब कहिलेकाहीँ सानोतिनो मिस्टेक त भइहाल्छ। होमवर्क होइन, केही वर्डहरू मात्रै सम्झिने हो यहाँ हामीले। फ्रेज प्रिपोजिसन भनेको कस्तो भने अगाडिको खाली ठाउँभन्दा अगाडि यस्तो वर्ड आयो भने यो गर्ने भनेर। अब कन्फ्युजन त यसले बनाउँछ अलिअलि, पछि पछि प्र्याक्टिस गर्दै जाँदा त्यो कन्फ्युजन हट्छ बिस्तारै।
यसो 50% चाहिँ 50% लगभग गल्ती होला।
धेरै मिस्टेक। अब यसको लागि प्रिपोजिसन च्याप्टरमा एउटा लास्टमा हेर्नु होला हजुरहरूले, पिडिएफमा त्यहाँ दिएको छ, जस्तो अबाइड इन। अब यसरी पढ्ने हो हामीले, अबाइड मात्रै पढेर भएन। अबाइड इन भनेको रहनु, एबाइड इन मिन्स रहनु, यसरी पढ्नु।
मैले हिजो पढाइसकेको होमवर्क चाहिँ आज पढेँ, आजको मैले हिजो पढाइसकेको थिएँ।
जस्तो तपाईँ आफ्नो प्रतिबद्धतामा रहनुहुन्छ, you should abide in your promise. Absorbed in, तल्लीन रहनु। एब्जर्ब्ड मात्रै पढेर होइन हामीले, एब्जर्ब्ड इन पढ्यो भने अब हामीलाई उनी आफ्नो अध्ययनमा तल्लीन थिइन्। अब त्यहाँ एब्जर्ब्ड एटतिर त ध्यानै जाँदैन, एब्जर्ब्ड अनतिर ध्यानै जाँदैन, एब्जर्ब्ड पछि इन। अब यदि एब्जर्ब इन भन्ने हामीलाई यो वर्ड नै हामीले पढ्यौँ भने अब हामीलाई सजिलो हुन्छ। एब्जर्ब इन भन्ने थाहा भएपछि सी वाज एब्जर्ब्ड, अब एट इन हुन्छ कि अन हुन्छ कि एट हुन्छ कि भनेर छुट्टै तनाव लिनु परेन। एब्जर्ब पछि इन हुँदो रहेछ। एक्युज्ड अफ आरोप लगाइएको, जस्तो उसलाई चोरीको आरोप लगाइयो।
He was accused of thief.
Theft. She was accused of
She was accused of thief.
Theft, चोरी भन्दा थेफ्ट। अरू एडमिट अफ, स्वीकार गर्नु। एडमिट अफ, चोरले आफ्नो अपराध स्वीकार गर्यो।
Chor admitted of his
To
crime.
The thief admitted
The thief admitted of his crime.
of The thief admitted of his crime. Admit to भर्ना गर्नु के हुन्छ होला?
The principal admitted to my
The principal was
daughter in class 6.
admitted.
Yeah. The principal admitted to my daughter in class 6. Agree with, व्यक्तिसँग सहमति हुनु। के हुन्छ होला? म तपाईँसँग सहमत छु भन्दा के हुन्छ होला?
Agree with you.
I am agree with you.
I agree.
I agree with you.
I agree with you.
I am agree with you. I agree.
I agree हुन्छ, I am agree भन्ने होइन।
Bob.
Agree verb हो। I agree with you, म तपाईँसँग सहमत छु भन्दा I agree with you. अब जस्तो हामीले ल यहाँदेखि सुरु गरौँ है त। के हुन्छ होला? I am glad my success के हुन्छ होला?
In.
At success.
We had success.
I am glad
I am at my success.
I am glad at my success. I am glad with you.
With.
व्यक्ति छ भने with, व्यक्ति छ भने जस्तो नेक्स्ट गुड एट के हुन्छ होला? He is good at account के होला?
In account.
At account. At account.
He is good वस्तुमा राम्रोलाई गुड एट भनिन्छ। He is good at account.
Account.
लेखामा विषयवस्तुमा राम्रो छ। Milk is good at health. ल टपमा।
Health. For.
For health.
Health.
For. For.
Mangoes are good at eating.
For eating.
For eating.
For eating.
Good for eating दुइटैमा फर हुन्छ।
Noun verb हो।
केही चिजको लागि राम्रो भन्दाखेरि जिरन्ड र नाउन छ भने फर हुन्छ दुवैमा।
देखाउन।
Good for health, mangoes are good for eating दुवैमा गुड भयो। ल mangoes are good at eat के हुन्छ होला?
To eat.
Mangoes are good to eat. He gave dot bad habits.
Up.
Of UP of bad habit.
The rope gave dot away.
Away.
Sorry, the rope gave away. सुडिनु। Don't gaze at me. At me.
At me.
The hall is full dot people.
Of.
Of people.
Of people.
Of people.
ल भरिएको। She is fond dot music.
Of music.
Yeah, she is fond of शौखिन रुचि लिएको। Okay. Nepalgunj is famous dot Bageshwari temple. Famous भने के हो?
For.
For होला सर।
नेपालगञ्ज is Nepalgunj
For.
Bageshwari.
प्रसिद्ध छ।
प्रसिद्ध
For.
प्रसिद्ध।
है त। त्यसरी I have no faith.
In you.
In you.
तिमीमा विश्वास छैन। She filled her pot dot water.
We.
With water.
With water.
Water.
I am familiar dot this rule.
Who. Of.
With this.
Of.
Of.
With this rule.
दुईटा।
Familiar with गतिविधिसँग।
With this.
I am familiar with this rule.
With
With these rules.
I am familiar dot your brother. Of with.
Of of your
Of your brother.
Of your brother.
व्यक्तिसँग परिचित हुँदा फ्यामिलियर अफ, गतिविधिसँग परिचित हुँदा फ्यामिलियर विथ है त। He is eager dot his result. For his
For result.
For For
His result.
For his result.
Of. In BS of.
Envious of. He is envious of my success. Next, I am not equal. कतिपय
To. To.
To him.
To him.
Equal to माने बराबर।
To him.
अब हामीले पढ्दाखेरि इक्वल टु भनेर पढ्नु पर्यो है। इक्वल मात्रै पढ्यो भने फेरि पनि कन्फ्युजन रहिरहन्छ। इक्वल टु भन्न पर्यो। He is devoted dot dot Lord Shiva.
To Lord Shiva.
To Lord Shiva.
Is devoted to, समर्पित है त, devoted to. He died dot dot cancer.
Of cancer.
Of cancer. With हुँदैन, F हुन्छ।
होमवर्कै आयो है। डाई अफ माने मर्नु। अब डाई अफ भनेर सब पढ्नुपर्ने भयो। I deal dot dot cloth. Deal भनेको
Deal in
Deal
सम्झौता गर्नु।
व्यापार गर्नु।
सम्झौता गर्नु।
सम्झौता गर्नु।
In.
I deal in cloth, व्यापार गर्नु। Don't be cruel dot dot the poor.
To the poor.
To.
Of हुन्छ।
To the
Of the
To the poor.
अघि पनि आएको थियो होमवर्कमा।
Yes, sir.
Full of
सबै यही दिनुभएको हो सर हजुर त।
On my
He congratulated me.
पढेको भए।
My congratulated.
On my success.
Congratulate on भनेको बधाई दिनु। I am confident dot dot my success.
In.
Of my success.
Of my success.
Of my success.
She is not confident dot dot me.
To me.
In me.
With me.
In me.
In.
In me. Okay.
She is not confident भनेको उनी ढुक्क छैनन्। In me. She has भनेको उनमा कुनै कन्फिडेन्स छैन।
ए मसँग ढुक्क छैन।
इन मी, म प्रति कुनै कन्फिडेन्स छैन। ल, he is careful
For me. For his health.
For his health.
Of his health.
Of his health.
Of his health. Care of. You should care of your health.
To your health.
I don't care for his advice. I am busy dot dot my work.
At my work.
It at my work.
With
In my work.
के हुन्छ?
At my work.
With.
At my work.
I am
बिजीको पछि सधैँ
With.
Busy.
With my work.
I am with my work.
यहाँ चाहिँ I am at my work भन्छ, फेरि बिजी छैन नि त। I am at my work, यहाँ I am busy with my work.
With तल।
He was born a rich family.
On rich family.
Born in.
In in
In.
Born in.
his family.
In a rich family.
In, okay.
He was born dot dot hospital.
Hospital.
On At hospital.
At hospital.
At
ठाउँमा जन्मिनु एट हस्पिटल, परिवारमा जन्मेको in.
Specific place.
I apply dot dot job.
For a job.
To for a job.
For the
For a job.
For a job.
Apply for माने निवेदन दिनु। Ram apologize dot dot his mistakes.
To
To his mistake.
his His mistake.
For his Middles.
To his mistakes, sir.
For his
For.
For.
For, okay.
Mohan apologize his father.
To his
Apologize.
With
father.
Father.
To his father.
He is angry my behavior.
With.
At my behavior.
With my behavior.
At At my behavior.
He is angry at my behavior. She is angry at Ram.
At
She is angry with Ram.
With Ram.
With Ram.
She is afraid of snakes.
Of snakes.
Of snakes.
Of snake.
Of.
I agree dot the matter.
With On the matter.
On the matter.
On the matter.
I agree dot your proposal.
On.
With your with
To
With your proposal.
your proposal.
Proposal.
With to हुन्छ सर।
किन माथि एग्रीको पछि टु भयो?
टु दुइटै कहाँ हुन्छ?
एग्री टु हुन्छ।
बोलेको।
जस्तो I agree dot dot I agree to your proposal है। सवालमा सहमत हुनु, सामान्य अर्थमा सहमत हुनु भन्दा एग्री टु, एग्री अन हुन्छ। ल, म तपाईँसँग सहमत छु।
With you.
I agree with you.
I agree with you.
With you.
I agree with you.
Agree with. The principal dot my daughter in class 6.
To. To admitted to.
To.
Admitted to.
The thief admitted his crime. स्वीकार्यो।
Of.
Of his
Of crime.
उनलाई चोरीको आरोप लगाइयो।
Of.
Of thief.
Was accused of. Accused of आरोप लगाइयो।
By thief. चोरको दोषी छ।
He was उनी आफ्नो अध्ययनमा तल्लीन थिइन्।
Absorbed.
In her study.
He was cross
Absorbed.
In.
by thief.
Come by.
He was absorbed
In her study.
Absorbed.
In you should abide in your
In.
Promise.
है त। ल, यति नै हो।
सर, जस्तै नि एग्री टु you मात्रै भयो नि, विथ you मात्रै भयो नि, जस्तै I am agree with एमसँग नि विथ भन्न मिल्छ है?
I am agree भन्न मिल्दैन खास।
ए।
I am agree हुँदैन, I am agreed भन्न मिल्छ कि एजिआरइडी एग्रिड एडजेक्टिभ भयो। I am agreed with you भन्न मिल्यो। I am agree होइन, I agree with you नै हुन्छ। I am agree हुँदैन। एग्री त भर्ब हो, I am play हुँदैन नि, I am go त हुँदैन।
जस्तै त्यस्तो बोलिरहेछौँ भने हामी मिस्टेक बोलिरहेछौँ।
त्यो मिस्टेक भयो। I am agree त हुँदैन, I agree with you यस्तो भन्नु पर्यो। त्यो मिस्टेक भयो। I agree भन्यो भने मिस्टेक नै भयो। एउटा सर्ट च्याप्टर छ एडभर्ब भन्ने, त्यसलाई हामीले छुट्टा छौँ, प्रिपरेसन अगाडि पढ्नुपर्ने होइन, त्यसलाई हेरौँ कि
हेरौँ सर।
त्यसपछि आर्टिकल्समा जाउँला होइन। यो सक्दियो भने अनि एउटा कनेक्टिभ रहन्छ। अब इन्ट्रोडक्सन खासै पढ्नु पर्दैन, त्यसको धेरै पनि छैन। तर एडभर्ब भनेको के होला ल, यो धेरै लामो हो, यसलाई लामो समय नदिउँला। एडिभिआरबी एडभर्ब मिन्स क्रिया विशेषण। A word used to add something to the meaning of a verb, an adjective or another adverb is called adverb भन्छ। के भन्यो यसले यो परिभाषाले?
भर्ब एडजेक्टिभ र अरू एडभर्बहरूको केही विशेषताहरू जनाउनको लागि।
भर्बको विशेषता अब यसरी बुझ्दा पनि हुन्छ। एड समथिङ भनेको विशेषता हो, भर्बको विशेषता जनाउँछ यसले, एडजेक्टिभको विशेषता जनाउँछ र अर्को एनदर एडभर्बको विशेषता जनाउँछ अरे। केले? एडभर्बले।
एडभर्बले।
एडभर्बले यो जनाउँछ है। एडभर्ब भनेको क्रिया विशेषण, यसले के जनाउँदो रहेछ? A word used to add something to the meaning of a verb, an adjective or another adverb is called adverb. जस्तै हेर्नुहोस् है, ल यसलाई हामी थोरै छलफल गरौँ। एडभर्बले के को विशेषता जनाउँदो रहेछ?
भर्ब।
भर्बको, एडभर्बको अनि अन्य भर्बहरूको।
Adjective र another adjective.
You can हजुरहरूले पिन गर्नुभयो हुन्छ, बायाँतर्फ सारेर यसलाई लङ प्रेस गर्नु होला। यसलाई हामी थोरै एडभर्बको यसो बेसिक कन्सेप्ट भयो भने अनि हामीलाई एडभर्ब यो भन्ने कुरा थाहा भयो भने अनि खासै एडभर्ब ए यस्तो रहेछ भन्ने कुरा हामीलाई थाहा भइहाल्छ। र एडभर्बलाई कसरी हामीले सेन्टेन्समा युज गर्न सक्छौँ यो कुरा महत्त्वपूर्ण छ। मुख्य पहिले हामीले adverb, what is an adverb हो, एडभर्बलाई हामीले पहिले बुझ्नु पर्यो। And how is adverb used in a sentence is important here. जस्तो खासमा noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection गरेर सातवटा छ पार्ट्स अफ स्पिच। ओके, अब यो एडभर्ब एडिभिइआरबी एडभर्बलाई what is it said in Nepali? नेपालीमा भन्दा हामी यसलाई के भन्छौँ? क्रिया
क्रिया विशेषण।
क्रिया विशेषण।
क्रिया विशेषण भन्छौँ हो।
विशेषता।
भनेपछि क्रिया विशेषण।
किन क्रिया विशेषण भनेको होला?
यसले भबको
क्रियाहरूको यो विशेषण देखाउनु भएर।
यसमा थपिएर आएर सर।
के को विशेषण? विशेषता, क्रियाको विशेषता,
क्रियाको विषय।
क्रियाको विशेषता जनाउने भएकोले क्रिया विशेषण भनेको। जस्तो एडजेक्टिभ भनेको के हो? एडजेक्टिभलाई विशेषण मात्रै भन्छ हो। एडिजेई एडजेक्टिभ विशेषण, यसले नाउन प्रोनाउनको विशेषता जनाउँछ।
भब। नाउनको विशेषता।
नाउनको विशेषता। जस्तो राम is good भन्यो भने, राम is good भन्यो भने यसले के जनायो? असल भने
रामको।
राम।
असल को
एडजेक्टिभ।
असल विशेषता जनायो।
असल असल इज हो कि राम हो?
राम हो।
असल।
राम।
राम।
यसले नाउनको विशेषता
गुड।
है। राम is good भन्दा असल राम हो, गुड राम हो, अर्थात् नामको विशेषता जनाउने एडजेक्टिभ हुन्छ।
राम।
अब क्रिया भनेको भर्बको विशेषता जनाउने है।
भब।
जस्तो क्रिया विशेषण भनेको भर्बको विशेषता। जस्तो Ram walks quickly, QUICKLY quickly है। राम वाक्स भनेको राम हिँड्छ, क्विकली मिन्स
छिटो।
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 यो क्विकलीले कसको विशेषता जनायो? रामको विशेषता जनायो कि यो हिँड्ने विशेषता?
भब।
हिँड्ने।
हिँड्ने विषय।
विशेषता।
क्विकली भन्ने वर्ड रामसँग सम्बन्धित छैन, रामसँग सम्बन्धित छैन। क्विकली भन्ने कुरो यो वाकसँग सम्बन्धित छ। रामले अरू गतिविधि पनि गर्न सक्छ, मानौ रामले पढ्नमा ऊ चाहिँ क्विकली नहुन सक्छ, होइन र? अर्थात् ऊ हिँड्नमा मात्रै क्विकली छ भनेपछि यसले वाक्सकै विशेषता जनायो क्विकलीले। Ram walks quickly, so quickly is an adverb. त्यसैले सामान्यतया क्विकली किन एडभर्ब हो?
भबको विशेषता।
उसले भर्बको विशेषता, क्रियाको विशेषता जनाएकोले क्विकली एडभर्ब हो।
भर्बको विशेषता जनाउने कारणले क्रिया।
Ram walks quickly. Okay, जस्तो हामीले राम वाक्स क्विकली, जस्तो हामी भन्छौँ नि, कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर के हुन्छ?
Adjective.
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 आन्सरलाई हामी के भन्छौँ? एडजेक्टिभ।
Adjective.
एडिजेइसिटिआइभी एडजेक्टिभ। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ। जस्तो राम कस्तो छ, राम खुसी छ भन्दा के भन्ने? Ram is
Ram is happy.
Ram happy.
Ram is happy.
Happy. र सामान्यतया एडजेक्टिभ कहाँ युज हुँदो रहेछ? विभव पछि
Be
Be.
है। एडजेक्टिभको प्रयोग कहाँ हुँदो रहेछ? Is am are was were be
Was.
Was were पछि।
Be.
be been
Be been.
भनेको
Been पछि।
विभव प्लस एडजेक्टिभ। सामान्यतया एडजेक्टिभको प्रयोग कस्तो अवस्थामा गरिन्छ?
विभव।
विभव पछि।
विभव प्रयोग गरिन्छ।
प्लस।
ल, एडजेक्टिभ भनेको हामीलाई थाहा छ, राम is happy, Ram खुसी छ। अर्थात् कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ। कस्तो छ राम? खुसी छ।
खुसी।
राम is happy भनेको राम कस्तो छ? खुसी। कस्तो?
ह्याप्पी छ।
खुसी। के भन्दा नाम हुन्छ है। जस्तो रामले के खान्छ? रामले फलफुल खान्छ। कहाँ भन्दा नाउन हुन्छ। राम कहाँ बस्छ? काठमाडौँ। काठमाडौँमा। काठमाडौँ चाहिँ नाउन भयो। कहाँ भन्दा नाउन, के भन्दा नाउन, तर यो कस्तो भन्दा adjective. Ram is happy, Ram खुसी छ। कस्तो? Happy, adjective. अब एडभर्ब भनेको कस्तो होला त? जस्तो इज हटाइदिउँ है त, ल विभव हटाइदिउँ। राम स्पिक्स, राम बोल्छ, HAPPILY happily.
Happily.
Happy.
अघि ह्याप्पी थियो, अहिले ह्याप्पीली भनेको खुसी भएर
खुसीको साथ।
है। राम बोल्ने कुरा यो खुसी भएर, यो ह्याप्पीले रामको विशेषता जनाएको थियो है। अब यो ह्याप्पीलीले कसको विशेषता जनाउँछ?
भब।
स्पिक्स।
विशेषता, भर्बको विशेषता जनाउँछ। यो ह्याप्पीली भन्ने वर्ड रामसँग सम्बन्धित छैन। अघि राम खुसी छ भन्दाखेरि ह्याप्पी चाहिँ रामसँग सम्बन्धित थियो। राम is happy, Ram खुसी छ। अब यहाँ खुसी भएर भन्दाखेरि यो खुसी भएर अर्थात् ह्याप्पीली भन्ने वर्ड रामसँग सम्बन्धित छैन, उसको बोल्ने तरिकासँग सम्बन्धित छ, स्पिक्ससँग सम्बन्धित छ। कसरी बोल्छ? खुसी भएर बोल्छ क्या। अघि खुसी छ भन्दाखेरि राम खुसी छ भयो, राम खुसी भएर बोल्छ भनेपछि यो खुसी भएर भन्ने शब्द बोल्ने कुरासँग सम्बन्धित भयो, त्यसैले ह्याप्पीली एडभर्ब भयो। मतलब एडभर्ब भनेको अब के रहेछ? कसरी, कसरी भन्ने क्वेसनको वान वर्ड आन्सर के हुँदो रहेछ? एडभर्ब।
Adverb.
र यसले भर्बको विशेषता जनाउँदो रहेछ।
कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ, कसरी भन्ने क्वेसनको वान वर्ड आन्सर के हुँदो रहेछ? एडभर्ब।
Adverb.
कसरी है। यसरी एडजेक्टिभ र विशेषणमा फरक छ। सामान्यतया यसले क्रियाको विशेषता जनाउने भएकोले यसलाई क्रिया विशेषण भनिएको। तर सधैँ यसले क्रियाको विशेषता जनाउँछ त? जनाउँदैन। यसले एडजेक्टिभको पनि विशेषता जनाउन सक्छ। जस्तै for example, Ram runs quickly, Ram runs fast. फास्टको fastly हुँदैन नि फेरि, जस्तो फास्ट नै हुन्छ।
फास्टली।
Ram runs QUICKLY quickly, ल हेर्नुहोस् है,
Ram fast.
Quickly.
Ram runs quickly, यो क्विकलीले के को विशेषता जनाउँछ?
Ad verb.
Run.
Runs
Quick भर्बको विशेषता जनाउँछ।
भर्बको विशेषता जनायो, भर्बको विशेषता जनाउँदो रहेछ। अरू के को विशेषता? एडजेक्टिभको विशेषता हो।
एडजेक्टिभको।
Ram is very happy, Ram is very happy अथवा Ram is so happy. Very पनि के भयो?
Adverb.
Very पनि एडजेक्टिभ।
भेरी जनायो एडजेक्टिभको
Adverb.
भर्ब भयो, भर्बको विशेषता जनाउँछ।
विशेषता होइन, एडजेक्टिभको विशेषता पनि जनाउँछ।
एडजेक्टिभको।
एडजेक्टिभको विशेषता।
विशेष।
अब भर्ब होइन नि त ह्याप्पी त है। राम is very happy भन्दा ह्याप्पी चाहिँ एडजेक्टिभ भयो, भेरी चाहिँ एडभर्ब भयो। भेरी एडभर्ब भयो, क्विकली एडभर्ब भयो। हेर्नुहोस् न, क्विकली पनि त एडभर्ब भयो। के को विशेषता जनायो?
भर्बको।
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 भेरी पनि त एडभर्ब भयो त।
एडजेक्टिभ।
जनायो एडजेक्टिभको विशेषता।
एडजेक्टिभ।
अर्को स्वयं एडभर्बको विशेषता पनि जनाउन सक्छ। जस्तो एडभर्बको अगाडि पनि प्रयोग हुन सक्छ यो। जस्तो Ram walks very quickly. Quickly के? एडभर्ब।
एकदमै छिटो।
Quickly adverb.
adverb. Very पनि, भेरी के भयो?
Very adjective.
Adverb.
है,
ए।
एडजेक्टिभ वर्क्स भर्ब
एडभर्बको पनि विशेषता जनाउन सक्छ यसले।
Adverb.
Adverb.
त्यसैले यसले के जनायो? एडभर्बको विशेषता। एडभर्बको विशेषता जनाउन सक्छ। त्यसैले अर्को एडभर्बको विशेषता जनाउन सक्छ भने यो यसले के को विशेषता जनाउन सक्छ? भर्बको विशेषता, रन्सको विशेषता जनायो क्विकलीले। अर्को यसले एडजेक्टिभको विशेषता जनाउन सक्छ।
एडजेक्टिभ।
अर्को के त? यसले
एडभर्ब।
एडभर्बको।
विशेषता जनाउन सक्छ भने यो है त। So an adjective is a word which is used to add something to the verb, adjective or adverb है त। भन्न खोजेको यो हो। यहाँ दिएको जस्तो भर्ब, एडजेक्टिभ र अर्को एडभर्बको अर्थमा केही कुरा थप्नको लागि प्रयोग गरिने शब्दलाई एडभर्ब भनिन्छ भन्यो है। जस्तो ऊ सधैँ स्कुल जान्छ।
He always goes to school.
He
Always केसँग सम्बन्धित छ?
Always.
Always.
जानुसँग।
त्यो एडभर्बसँग।
गोजसँग सम्बन्धित छ, गोजसँग। भर्बको विशेषता जनाउन आएको हो यो। सधैँ स्कुल जान्छ भनेपछि यो गोज जान्छ भन्ने क्रियासँग सम्बन्धित छ। अलवेज जानु, कहिले जान्न भन्दाखेरि नेभर गोज भन्ने। कहिले काहीँ जान्छ, he sometimes goes, he often goes, बढी जसो जान्छ, he usually goes, he seldom। यस्ता यो सेल्डम, अलवेज, यस्तालाई टाइम एडभर्ब्स भन्छ, समय जनाउने शब्दहरू। उनी धेरै खुसी छिन्।
She is
She is so happy.
She is very happy.
very happy.
Very happy, very पनि एडभर्ब भयो र यसले अघि यहाँ भर्बको विशेषता, अहिले यहाँ एडजेक्टिभ।
Happy
उनी एकदम छिटो दौड्छिन्।
She runs very quickly.
She runs very quickly.
अब यहाँनिर तिनवटा वाक्यलाई हामीले हेर्न सक्छौँ। यहाँ गोज छ, भर्बको विशेषता जनाउनलाई अलवेज आयो हो। यहाँ के छ? HAPPY भनेको happy भनेको के भयो यो?
Happy is very
खुसी।
ह्याप्पी भनेको त्यो एडजेक्टिभ।
क्विकली भनेको के भयो?
Adjective. Adverb.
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 Quickly, कसरी? एकदम क्विकली। सो यो गोज भर्ब, ह्याप्पी एडजेक्टिभ र क्विकली एडभर्बकै विशेषता जनाउन यहाँ भेरीको प्रयोग गरिएको छ, यहाँ अलवेज छ, त्यस कारणले यिनीहरू के भयो? एडभर्ब भयो। अलवेज, Very र भेरी यिनीहरू एडभर्ब भयो है त।
Adverb.
ल नेक्स्ट, अब अर्को कुरा, कसरी भन्ने प्रश्नको वान वर्ड आन्सर एडभर्ब हुन्छ। यो कुरालाई हामीले सम्झिनु पर्यो। कसरी भन्ने प्रश्नको वान वर्ड आन्सर एडभर्ब हुन्छ, कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ। जस्तै हेर्नुहोस् है, ऊ खुसी छ, ल ऊ खुसी छ के भन्ने?
Is happy.
Is happy. Happy, what is happy?
Adjective.
Adjective. Happy is adjective. ऊ खुसी भएर बोल्छ।
He
He speaks.
speak happily.
हेर्नुहोस् त, केबाट बन्दो रहेछ एडभर्ब? कहिलेकाहीँ कस्तो भन्ने क्वेसनको एन्सर ह्याप्पी भयो, त्यही ह्याप्पीबाट ह्याप्पीली भन्यो। Are you clear? यो दुईटा उदाहरणबाट हामीले के बुझ्यौँ? कस्तो भन्ने प्रश्नको answer one word answer adjective हुन्छ। त्यही कस्तो भन्ने वान वर्ड आन्सर आउने वर्डलाई हामीले एलवाई थपेर एडभर्ब बनाउन सक्दो रहेछौँ। कसरी भन्ने क्वेसनको वान वर्ड आन्सर। ऊ छिटो दौड्ने व्यक्ति हो, he is a fast runner, fast adjective भयो। ऊ छिटो दौड्छ भन्दा के भन्ने?
He runs fast.
Fastly.
He runs fast.
Fastly हुँदैन। ह्याप्पीमा ह्याप्पीली, क्विकमा क्विकली, स्लोबाट स्लोली हुन सक्छ, तर फास्टबाट फास्टली हुँदैन। बिस्तारै बोल्ने व्यक्ति हो,
He speaks slow.
He is a slow speaker. He is a slow speaker. ऊ बिस्तारै बोल्छ।
He speaks
He speaks.
Speaks slowly.
slowly.
Slowly. स्लोबाट slowly भयो। स्लो चाहिँ एडजेक्टिभ। बिस्तारै बोल्ने व्यक्ति हो, is a slow speaker. ऊ बिस्तारै बोल्छ, he speak slowly. होइन, स्लोबाट स्लोली, एडजेक्टिभबाट एडभर्ब। ल अब एकचोटि यसलाई हामीले ख्याल गरौँ। अब योबाट हामीले के बुझ्यौँ? What is an adjective? अब sorry, what is an adjective? पहिला एडजेक्टिभ र एडभर्बमा फरक हामीले छुट्याउनु पर्यो। What is an adjective?
Adjective भनेको कुनै विशेषता।
Adjective.
कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर होइन र? सर्टमा, in short we can understand an adjective is a word.
कस्तो भन्ने वर्डको
कस्तो भन्ने वर्डको वान वर्ड आन्सर।
आन्सर।
हामीले एडजेक्टिभ चिन्ने तरिका, सजिलो तरिकाले चिन्ने भनेको कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर छ भने त्यो एडजेक्टिभ हो। अब हामीले कसरी भन्ने हो भने त्यो एडभर्ब हुन्छ। हेर्नुहोस् है, कस्तो भन्छौँ नि हामी, कस्तो भन्ने बित्तिकै that is adjective. कस्तो, कस्तो भन्दा यो के हुन्छ? एडजेक्टिभ। ठिक छ, एडिजेइसिटिआइभी एडजेक्टिभ। नेक्स्ट, कसरी, कसरी भन्यो भने के हुन्छ यो? एडिभिआरबी Adverb हुन्छ।
Adverb.
Adverb.
एडजेक्टिभको प्रयोग is am are was were होइन, Be verb पछि
Be verb.
बी भर्बको पछाडि हुन्छ।
एडजेक्टिभ, तर एडभर्बको प्रयोग के हुन्छ? अरू भर्ब। जस्तो एसएडी स्याड भनेको के?
स्याड भनेको एडजेक्टिभ।
स्याड भनेको दुखी,
एडजेक्टिभ।
दुखी।
दुखी।
एकदम दुखी। यसको एडभर्बमा जाँदा एसएडिएलवाई स्याडली हुन्छ है।
Sadly.
जस्तो ऊ स्याड छ भन्दा के भन्ने? He is sad.
Is sad.
Is am are was were पछि हामीले प्रयोग गर्न सकियो। He is sad, ऊ दुखी छ। उसले दुःखपूर्वक बोल्यो, दुखी भएर बोल्यो।
Who speaks sadly?
He speak
He speak, spoke,
Sadly.
speak
अब यहाँनिर ख्याल गर्नुपर्ने कुरा, he spoke sad भन्न पाइयो कि नै?
spoke slowly, so slowly,
यदि हामीले he spoke sad भन्यो भने यो मिस्टेक हुन्छ है।
So slowly, slowly.
Be verb पछि मात्र आउँछ नि त।
He spoke sad, he be verb पछि ठिक छ, स्याड ठिक छ, तर he spoke sad भन्न मिल्दैन हो। अब हामीले what do you do here? We change sad into adverb.
Sadly.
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 He spoke sadly, ठिक छ। He spoke sadly, he spoke sad हुँदैन। जस्तो बिएडी ब्याड होला,
Badly.
Bad, he was bad भन्न मिल्यो, he was ब्याड।
Bad.
ऊ खराब थियो। वाजको पछाडि ब्याड प्रयोग गर्न सकियो, किनकि बी भर्ब पछि ब्याड। तर यदि he spoke आयो भने he spoke bad होला त?
Badly.
हुँदैन।
Badly.
यहाँ ब्याडली भन्नुपर्छ, अर्थात् ब्याडबाट ब्याडली भइहाल्यो। जब बी भर्ब हट्यो कि त्यहाँ के भयो?
Adverb.
Badly adverb भइहाल्यो। He spoke BADLY badly. Are you clear? सामान्यतया is am are was were पछि सजिलो एडजेक्टिभलाई प्रयोग गर्ने भनेको जहाँ is am are आउँछ नि त्यहाँ भर्ब वान प्रयोग गर्ने, झन् झन् is am are पछि भर्ब फोर गर्ने कि भर्ब थ्री गर्ने कि के गर्ने त्यो टेन्सनै भएन। सिधा सिधा हामीले के गर्ने, is am are was were पछि एडजेक्टिभ राख्ने। 100वटा जति एडजेक्टिभ हामीले लेखेका थियौँ नि होइन पहिला?
Yes, sir.
Adjective पढेको हामीले भर्बभन्दा अगाडि। त्यो एडजेक्टिभ भनेको बी भर्ब पछि is am are was were shall be will be shall have been will have been यस्तोको पछाडि प्रयोग हुन्छ। अब ब्याडको ब्याडली हुँदो रहेछ, स्याडको स्याडली हुँदो रहेछ, ह्याप्पीको के हुँदो रहेछ?
Happily.
ह्याप्पीको HAPILY happily. ऊ एकदम खुसी भएर गयो। He went happy or he went happily.
He went
Went happily.
He W N T went happily. He A T ate happily. उसले खुसी भएर खायो। ऊ खुसी भएर गयो। He went happily भन्ने हो, ह्याप्पी होइन। जस्तो हामीले अरू सबैमा एलवाई नलाग्न सक्छ। फेरि ब्याडमा ब्याडली भयो जस्तो मानौँ, ब्याडको के भयो? ब्याडली भयो। अब गुडको के हुन्छ त? गुडको
गुडको Well.
Good.
Well.
Well.
गुडको वेल हुन्छ। गुड भनेको राम्रो, वेल भनेको राम्ररी। जस्तो ऊ राम्रो छ, he is good. ऊ राम्ररी बोल्छ, he speaks good भन्ने हो त?
Well.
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 He speaks well
Well.
है, ऊ राम्ररी बोल्छ भन्दा he speaks well. Okay, त्यसै गरी सबैमा एलवाई नलाग्न सक्छ। जस्तो गुडमा लागेन, एफएएसटी फास्टको के होला?
Fastly.
Fast नै हुन्छ।
Fast नै हुन्छ।
ओके।
जस्तो ऊ छिटो छ, छरितो छ, he is fast.
Fast.
छिटो छरितो छ भन्दा he is fast भन्नु पर्यो होइन र? तर ऊ एकदम छिटोसँग छिटो बोल्छ भन्दा he speaks fast.
Speak fast.
फास्टै भएछ।
फास्टली हुँदैन, he speaks Fast.
Fast.
सबैमा एलवाई नलाग्न सक्छ है। त्यस कारणले एडजेक्टिभबाटै एडभर्ब बनाउन सकिन्छ। त्यसै गरी एएनजिआरवाई एङ्ग्री भनेको रिसाएको, एएनजिआरआइएलवाई एङ्ग्रिली रिसाएर। जस्तो ऊ रिसाएको छ, he has been angry, he has been ANGRY angry, ऊ रिसाएको छ। यसरी बिन पछि पनि एङ्ग्री राख्न सकियो है। He is एङ्ग्रीको प्रेजेन्ट पर्फेक्ट हो यो। He has been.
Has been पनि बी भयो र सर?
हो त, he is एङ्ग्रीको प्रेजेन्ट पर्फेक्ट हो त। बिएन बिन हो त, B BM is am are was were be being been.
यो त हो ह्याज पछिको भने।
Is being.
Is am are
Be
Was were
were
Or
been.
Be been Being.
Be been being.
Being been, यिनीहरू बी भर्ब्स हुन्छ।
यो त थाहा थियो, ह्याज पछाडि भएको भएर ह्याज पनि आयो, त्यही भएर।
मैले बुझेँ हजुर क्वेसन। जस्तो he is angry भन्ने एउटा सेन्टेन्स छ, यो simple present हुन्छ।
Is being
He is being
angry.
Angry present continuous हुन्छ। अब हामी टेन्स त पढेको छैनौँ, तैपनि he is being angry present continuous, he has been angry present perfect.
Perfect. Present.
Present perfect कन्टिन्युसमा he has he has
He has been
being angry present perfect continuous हुन्छ। प्रेजेन्ट टेन्सको चारवटा, he is angry ऊ रिसाउँछ अथवा रिसाएको छ, he is being angry ऊ रिसाइरहेको छ, he has been angry ऊ रिसाएको छ, he has been being angry ऊ रिसाउँदै आइरहेको छ पटक पटक।
आइरहेको छ।
यसरी चारवटा वाक्य भन्छ। प्रेजेन्ट टेन्स he is एङ्ग्रीलाई हामीले simple present, present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट बनाउन सक्छौँ। ठिक छ, यो लेभलमा हामी पछि बिस्तारै जान्छौँ। अहिले मात्र हामीले के बुझ्नु पर्यो, जस्तो he has been angry, त्यसरी he has been speaking, he has been speaking
Been
Speaking angrily.
angrily.
ANGRILY angrily.
Angrily.
ऊ रिसाउँदै आइरहेको, ऊ रिसाएर बोल्दै आइरहेको छ। ANGRILY angrily. ठिक छ। यसरी हामीले एडजेक्टिभबाट के बनाउन सक्दो रहेछौँ? एडभर्ब।
Adverb.
Adverb.
ल, यसरी एडभर्ब भनेको सामान्यतया कसरी भन्ने क्वेसनको वान वर्ड एन्सर त्यति मात्र नभएर there are so many time adverbs in English. अब एडभर्ब्सको प्रकारमा हामी हेर्न सक्छौँ। ल के के होला? ल काइन्ड्स अफ एडभर्ब, एडभर्बको प्रकार के के होला? अहिले हामीसँग आज टाइम यति राख्यौँ, Time लगभग हामी अन्तिम अन्तिममा छौँ।
Verb.
ठिक छ, यसलाई हामी भोलि सरस्वती पढौँला। एडभर्ब्स अफ, एउटा एडभर्ब अफ प्लेस भन्ने हुन्छ, यसले ठाउँलाई जनाउँछ। Here, there, abroad, up, down, in, left, right, everywhere, here, there, near, forward, backward, abroad, यस्ता वर्डहरू एडभर्ब हुन्छ। Adverb of place. फेरि हामीलाई लाग्न सक्छ प्लेस भनेपछि त काठमाडौँ, भक्तपुर, ललितपुर, इलाम, झापा यिनीहरू पनि एडभर्ब हो कि? त्यस्तो होइन,
Noun.
त्यो नाउनमा पर्छ। एडभर्ब अफ प्लेस भनेको झट्टै हेर्दा ठाउँ जस्तो, अप भनेको माथि, डाउन भनेको तल, इन भनेको भित्र, लेफ्ट भनेको बायाँ, राइट भनेको दायाँ, एभ्रिवेयर भनेको जताततै, हियर भनेको यहाँ, देयर भनेको त्यहाँ, नियर भनेको नजिक, फरवर्ड भनेको अगाडि, ब्याकवर्ड पछाडि, अब्रोड यो पनि विदेश।
Yes.
Please go there, please come here भने जस्तै please go abroad, please come abroad नै भन्नुपर्छ, किनभने here, there र अब्रोड उस्तै वर्डहरू हुन्। कतिपय हामीले टु अब्रोड भन्छौँ नि, प्लिज गो टु there भन्ने कि please go there?
Please go there.
Please go there.
Please go there.
किन यो एडभर्ब हो, यहाँ टु लाग्दैन। प्लिज गो टु अब्रोड भन्ने कि please go abroad?
Please go abroad.
Please go abroad.
Please go.
Abroad.
Please go.
ऊ यहाँ छ भन्दाखेरि के भन्ने? He is in here भन्ने, he is here,
He
He is here.
He's here.
He is here भन्ने। ऊ विदेशमा छ भन्दाखेरि he is in abroad भन्ने कि he is abroad?
He is
He is abroad.
He's abroad.
is
He is abroad मात्र, he is in abroad होइन,
Yes, हजुर।
He is abroad. Abroad भनेको त एडभर्ब हो, he goes to abroad भन्ने होइन। त्यसैले here, there र अब्रोड होम पछि टु लाग, अगाडि टु लाग्दैन, होमको अगाडि पनि टु लाग्दैन। I go home भन्ने हो, I go to home भन्नुहुन्न। कृपया माथि उठ्नुहोस्, प्लिज स्ट्यान्ड अप, ए एडभर्ब भयो। पानी तल बग्छ, वाटर फ्लो।
Go down.
कृपया यहाँ
Come
Please come here.
Please come here.
Come here, adverb. तिनीहरू पछि हट्दैछन्, They are
They are
They
They are moving backward.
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 यसरी हुन्छ। यसलाई भोलि अलि राम्रोसँग पढौँला, आज टाइम पनि भएन है, यति गरौँ। एडभर्बको प्रकारलाई भोलि डिटेलमा राम्रोसँग पढौँला।
Okay, sir.
Okay, sir.
Sir.
Good night, sir. Thank you, sir.
Good night, sir. हजुरलाई।
Thank you so much, sir. Good night, everyone.
Good night, everyone. Good night, sir.
Thank you, sir. See you tomorrow.
ल, thank you, thank you ma'am, thank you so much. ल, thank you all.